महोदय, त्यसै गरी प्रमुख अतिथिको रूपमा पाल्नुहुने आजका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसनका मूल सचिव सन्तोष तामाङज्यू, त्यसै गरी विशिष्ट रूपमा पाल्नुहुने मंगोल नेसनल अर्गनाइजेसनका सर्वोच्च सभाका सदस्य दिलीप रिमालज्यू, त्यसै गरी व्यासमा अतिथिगण लगायत विभिन्न प्रान्तीय सभाबाट पाल्नुहुने प्रतिनिधि तथा पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रा जिल्ला सभाबाट पाल्नुहुने जिल्ला प्रतिनिधि तथा पदाधिकारी साथीहरू लगायत विभिन्न नगर गाउँ टोलबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधि तथा पदाधिकारीज्यूहरू, यसै कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत यसै कार्यक्रमलाई सभ्य र भव्य बनाउन लागि आउनुहुने तमाम मूलवासी मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको तर्फबाट जुझारो क्रान्ति स्यालुट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि खुसी लागेको छ, किनकि यो मानेमा पनि खुसी लागेको छ। यो मङ्गोलको यो मास देखेर केही दिन अगाडि हामीले यहाँ घर दैलो गर्दै गर्दाखेरि विभिन्न मङ्गोल मूलवासी समर्थक शुभेच्छुकहरूसँग हामीले भेटेका थियौँ र मङ्गोल दर्शनको बारेमा, मामा र डाक्टर गोपाल गुरुको बारेमा हामीले जानकारी दिएका थियौँ। त्यस सन्दर्भमा त्यस मानेमा उहाँले भन्नुभएको थियो, अब विभिन्न पार्टीहरू आए गए, तपाईँहरू पनि त्यसरी आएर फेरि नबिर्सिनु होला भनेर हामीले सम्झाउनु भयो। त्यस मानेमा हामीले भनेका थियौँ, यो मंगोल नेसनल अर्गनाइजेसन भनेको एकपल्ट जितेर गइसकेपछि फेरि हराउने पार्टी होइन भनेर हामीले जानकारी दियौँ। त्यसैको सन्दर्भ जोड्दाखेरि पक्कै पनि गाउँघर जाँदै गर्दाखेरि तमाम मूलवासी मङ्गोल प्रेमीहरू भेटेका थियौँ। आज त्यसको प्रतिफल हामीले यहाँनिर चाहिँ यो एउटा टिमलाई हामीले देख्न पायौँ। पक्कै पनि मङ्गोल पाठ दर्शन अब बुझिसक्नु भएको रहेछ भन्ने कुरो हामीले प्रष्ट थाहा पाएको हुनाले हामीले यो गर्व गर्ने मौका हामीले पाइरहेका छौँ र यो मंगोल नेसनल अर्गनाइजेसनको भिजनहरू, दर्शनहरू अब गाउँ गाउँमा पुगिसकेको कुरा हामीले सबैलाई थाहा भएको कुरा हो। त्यसले गर्दाखेरि समयको पाबन्दीलाई सम्झिँदै अब यो जति पनि कन्काई नगरसभाको प्रथम अधिवेशन खुल्ला घोषणा सभाबाट जति पनि चुनिनुहुने हाम्रा चेतन तामाङज्यूको अध्यक्षतामा सम्पूर्ण टिमलाई कार्यकालको अग्रिम शुभकामना दिन चाहन्छु। अब देश लगभग लगभग मङ्गोल भइसकेको छ। अब यो बाहुनवादी राज्य सत्ताले अब तपाईँ हामीले पक्कै पनि चेक्न सक्दैन भन्ने कुरो यो माहौलले देखाइरहेको छ। अब भन्नै पर्दाखेरि संसारमा जब जब अन्याय, अत्याचार, कुशासन, विकृति, कुरीतिहरू भइराखेको सन्दर्भमा हामीले युग पुरुषहरूको जन्म भएको हामीले थाहा पायौँ। हिजो नेल्सन मण्डेला पनि 27 वर्ष जेल बसेर उहाँ राष्ट्रपति बन्नुभयो। हिजो अमेरिकामा पनि कालो र गोराको लडाइँ हुँदाखेरि अब्राहम लिङ्कनले भन्नुभएको थियो, अब जनताको शासन आउनुपर्छ, public is by the people, of the people, for the people. अब शासन भनेको जनताद्वारा जनतालाई गरिने शासन हो। तर यहाँ त्यसो भइरहेको छैन। हामी चुनौतीका साथ भन्न सक्छौँ, यो एकनस्यवादी चिन्तन भएका सरकारलाई अब मंगोल नेसनल अर्गनाइजेसनलाई कमजोर नठान्नको लागि हामी यहीँबाट उद्घोष दिन चाहन्छौँ। अब हामी 80% मूलवासी मङ्गोलहरू एक 18औं शताब्दीको जस्तो होइन, हामी 21औं शताब्दीको मूलवासी मङ्गोलहरू शिक्षित भइसकेका छौँ। अब यो देशलाई कसरी चलाउनुपर्छ, कसरी हाँक्नुपर्छ, यो कसरी व्यवस्थापन गर्नुपर्छ, यहाँका तमाम मूलवासी मङ्गोलहरूलाई, यहाँको नेपाली जनतालाई त्यो रोड म्याप, त्यो भिजन, त्यो दर्शन, त्यो प्लान हामीसँग छ भन्दै यो आयोजक सभाले पनि मलाई दुई शब्द बोल्नु दिनुभएकोमा मेरो छोटो वक्तव्य यहीँ विसर्जन गर्दै समयको पाबन्दीलाई ध्यान दिँदै आगामी दिनहरूमा जिल्ला सभा तपाईँहरूको लागि जतिखेर पनि सासो दिन तयार छ भन्दै मेरो प्रतिबद्धतालाई जाहेर गर्दै यहाँबाट बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।